दर्शकवृन्द नमस्कार, म केबी गाउँले। अहिले हामी जुम्ला डिभिजन वन कार्यालय जुम्लामा छौँ। हामीसित सिँजा गाउँपालिका वडा नम्बर 6 स्थित सेनिपातल सामुदायिक वनको अध्यक्षज्यू हुनुहुन्छ। स्वागत छ, आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
अहिले गाउँबाट आउनुभयो?
हजुर, म गाउँबाट आएँ।
वन कार्यालयको एउटा चाहिँ अपे्रसन गर्नुभयो, कति बेला गर्नुभएको छ त्यसको बारेमा डिटेल बताइदिनुहोस्, हिजोको घटनाक्रमको बारेमा कुरा गरौँ।
त्यो 4 गते 11 बजीतिर हामीले सुरुवात गरेको।
सामुदायिक वनमा चाहिँ अब यो स्याउ लगाएको रहेछ, यो चाहिँ तपाईँको स्याउको वृक्षहरू त्यहाँको बालीनाली नष्ट गर्ने स्थिति जो बन्यो, त्यो चाहिँ जिल्ला वन कार्यालयको तपाईँको चाहिँ अब यहाँको चाहिँ ऐन नियम विपरीत पनि थियो होला, अथवा चाहिँ सामुदायिक वनको हैसियतले गर्नुभयो। भाडगाउँमा कति घर परिवार बस्छन्?
हाम्रो अहिले 170 छ, उही बेला 140 45 जस्तै हुनु होला त्यस बेला।
यो कहिलेबाट यो वृक्ष लगाएको रहेछ तपाईँलाई थाहा छ?
यो वृक्ष लगाएको उसले साल भन्नाले 72 71 साल भन्दा करिब करिब 71 सालबाट लगाउनु लागेको थियो स्याउ।
कति सालमा लगाएको? 71बाट लगाएको रहेछ।
हजुर,
यो कति जति फल्थे यो स्याउ वृक्षहरू तपाईँलाई थाहा छ?
स्याउ त्यति अब अनुभवमा हल्का हल्का फल्छ, त्यति धेरै फल्दैन।
त्यो जम्मा बिरुवा कति थिए तपाईँलाई थाहा छ?
त्यहाँ जुम्मा बिरुवा अब एक एक त थाहा भएन, तर बेली
सबै गरी हजारको हाराहारीमा कुरा आइरहेको छ। किसान उहाँहरूको भनाइ त के छ भने 1000 जति बिरुवा कटान गर्नुभयो भन्ने कुरा आइराखेको छ। अनि यो स्थितिमा हुँदाखेरि तपाईँले अब यो कसरी लिनुभयो?
त्यो
यो सामुदायिक को वनको त अध्यक्ष हुनुहुन्छ, सामुदायिक वन बचाउनुको लागि वृक्षारोपण गर्ने नै उद्देश्य होला, कुन ढङ्गले चाहिँ तपाईँको एक्सनमा जानुभयो त?
हजुर सर, हाम्रो त्यो पहिला घेरबाड अनि वृक्षारोपण जडीबुटी हाम्रो जस्तो पहिला बुन्छ्यो हाम्रो हरबर त्यस्तै बुन।
प्रेम दमाई भन्ने जो त्यहाँ एकजना दलित समुदायबाट थिए, उहाँको त मेरो चाहिँ तपाईँको बस्ने खाने ठाउँ नै राखिदिएन भन्ने गुनासो आइराखेको छ, के भन्नुहुन्छ तपाईँ?
त्यो सही हो सर।
प्रेम दमाई लगायतका 9-10 जना जति त्यहाँ उपभोग गर्दै हुनुहुन्थ्यो।
हजुर सर, हजुर सर। अब पोहोर म अध्यक्ष भएका कारणले 170 घरले मलाई यो मङ्सिर 3 वर्ष हुन्छ, 3 वर्ष हुन्छ, 3 वर्ष भयो।
तपाईँ अध्यक्ष भएको कति वर्ष भयो अहिले? 3 वर्ष भयो।
अहिले म मुद्दामा फँसिएको 3 वर्ष भयो।
अध्यक्षज्यू, यो यतातिरको त्यो उहाँको मात्रै कुरा भएन, यहाँ 10 जनाको कुरा आइरहेको छ, उहाँले भोग चलन गर्दै आइराखेको जग्गा पनि भयो, एकातिर चाहिँ सामुदायिक अतिक्रमण पनि भयो, तपाईँले त्यसरी चाहिँ एक्सन गर्नुभयो।
हजुर हजुर,
अब यो बिरुवा रोपिराखेको स्थितिमा चाहिँ उसले बिरुवाले चाहिँ आम्दानी दिने बेला करिब एउटा बिरुवा हुर्काउन त 5-10 वर्ष, 5-6 वर्ष लागिहाल्छ।
लाग्छ सर।
त्यसले फल दिनको लागि तपाईँलाई थाहै छ, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ। त्यसमा त्यो बिरुवालाई चाहिँ नकाटिकन त्यो आय आर्जनको माध्यम गर्नुपर्ने होइन र भने हो
त्यो सही हो सर, किनभने हाम्रो दुवै पक्षको समता भइदिए भए त्यो पुरा काटिदिने थियो। सबभन्दा हाम्रो दुवै पक्षको ऊ भइदिए भए सर, उसले छेकबाट बुनले गर्छियो, हेर्दै उसले गर्छियो, सामुदायिक पनि हुने
भने तपाईँहरू आपसमा कोर्डिनेसन भएन, समन्वय भएन।
भयो। 3-4 फेरि वडामा बसियो सर, 2 फेरि गाउँपालिकामा बसियो, त्यसमा कुनै के निचेडाहरू आएन।
तपाईँले छोड्न भन्नुभयो कि अथवा सामुदायिक वनलाई हस्तान्तरण गर्नुहोस् त्यो बिरुवाले पनि भन्नुभयो, त्यो विषयमा कुरा राख्नु भएन?
बुने सबै हामीले सब राख्यौँ सर, राखेर अब यहाँबाट
तपाईँले अब नकाटिकन त्यो बिरुवालाई हामी सामुदायिक वनभित्र राखौँ, त्यो बिरुवा पनि नकाट्ने, त्यसको आय आर्जन गर्नुपर्छ भनेर चाहिँ तपाईँले भन्नु भएन?
त्यो मैले भनिनँ, त्यो मेरो जानकारी भएन। म नुचाने मुचाने म कुरा म सिक्दिनँ हेर्नुहोस्, तर किनभने सामुदायिक वन छोडिदियो बुढो, हामी इष्टमित्र दाजुभाइ, हामी तितो किन गर्ने, मुद्दा किन लाग्ने,
जस्तो सामुदायिक वनभित्र त बिरुवा नै रोप्नुपर्छ नि, नाङ्गो त राख्नुहुन्न।
राख्नुहुन्न।
स्याउका बिरुवा त थिए नि, तपाईँले स्याउको बिरुवा किन काट्न लाउनुभयो?
त्यो बिरुवा बाध्यवश भइकन काट्न लाग्नु पर्छ सर। अब त्यो हराभरा भएको बुन्छ त्यो सल्लो, अब हरेक चिज छ त्यहाँ, अब त्यसलाई सुकाएर सर त्यो के छ पुरो जुमन्छ त्यो
जस्तो तल सुकाइया छ, अरू चाहिँ त्यो स्याउको बिरुवाहरू पनि अब हरियो चाहिँ छ, त्यसलाई चाहिँ तपाईँ आम्दानीको स्रोत त बन्थ्यो नि तपाईँ।
हरियो बुन्थ्यो सब
उहाँ जो यति लामो समय चाहिँ उपभोक्ता जो भइराख्नु भएको थियो 9-10 जना, उहाँलाई तपाईँले चाहिँ अब एउटा छलफल गरेर त्यो वृक्ष चाहिँ वनको चाहिँ वनलाई छोडिदिनुपर्छ, तपाईँले हामी काट्दैनौँ भनेर भन्नुभयो नि तपाईँले।
त्यो हामीले भनेनौँ, हामीले त्यो काट्दैनौँ, अर्को गर्दैनौँ हामीले भनेन। तर त्यो किनभने त्यो अधिकरण हटाउनुपर्छ, त्यो तपाईँले छोड्नुपर्छ, त्यसमा गोरु भेडा अनि मान्छे त्यो सब हटाउनुपर्छ भने
स्थानीय समुदायको रोबरमा सबै गाउँलेहरूको रोबरमा सहयोग माग्नुभयो कि
सबलाई सहयोग मागेको मैले।
अनि स्थानीय सरकार पनि वडा अध्यक्ष प्रहरी प्रशासन लगायतको तपाईँले एक्सनमा जानुभयो।
स्थानीय वडा सरकार, प्रहरी प्रशासन, मैले सबलाई सहयोग मागेँ। अब मेरो रोगरमा मैले हालिदिएँ। 170 घर जानुभयो, सबलाई सहयोग मागेँ मैले, हालिदिएँ मैले। भइहाल्यो।
दर्शकवृन्द, अहिले हामी भरत वहादुर बुढथापाज्यूसँग छौँ। कामु डिभिजन वन अधिकृत हुनुहुन्छ, डिभिजन वन कार्यालय जुम्लामा जिम्मेवारी सम्हालिराख्नु भएको छ। सरलाई हामी सेतोपाटी टेलिभिजनमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद।
जुम्लाको सिँजा गाउँपालिकामा वडा नम्बर 6 मा जो सामुदायिक स्यालीपातल सामुदायिक वनको जो घटनाक्रम तपाईँले सुन्नुभयो, यसलाई कसरी लिनुभएको छ बताइदिनुहोस् न सर।
यो चाहिँ अब यो वन संरक्षण कार्यमा वन क्षेत्रको अतिक्रमण पछिल्लो चरणमा बढ्दो छ, यो जनसङ्ख्या वृद्धि लगायत अन्य विभिन्न कारणहरूले गर्दा। अब र वन कार्यालयले यो अतिक्रमण हटाउने र वन क्षेत्र बचाउने प्रयास निरन्तर गर्दै आएको थियो। त्यसमा यहाँ समुदायको सक्रियतामा यो अतिक्रमण हटेको छ, जुन सामुदायिक वन क्षेत्रको भएको। यो चाहिँ नियमित नियमन गर्ने प्रक्रिया हो, त्यसै अन्तर्गत भएको हो यो चाहिँ।
यसलाई कतिपय यो जीवन स्तरमा जोडिएको स्याउको त्यहाँ बिरुवा गाउनको लागि करिब फलाउनको लागि 5 वर्ष जति लाग्छ सर। यो बिरुवा नै नष्ट गरेर त्यहाँको चाहिँ बाली नै नष्ट गर्न कतिको चाहिँ उचित हो जस्तो लाग्छ तपाईँलाई?
अब यसलाई बाली नष्ट भएको दृष्टिकोणले हेर्नुहुन्छ भने त अब लगाएको बाली नष्ट गर्नु अब त्यसलाई पक्कै पनि राम्रो मानिँदैन होला। तर वन ऐन र नियमावलीभित्रको कुरा गर्नुहुन्छ भने, किनभने यो वन ऐन र नियमलाई कार्यान्वयन गर्ने, त्यसलाई नियमन गर्ने निकाय भएको हुनाले वन क्षेत्रभित्र भएको अतिक्रमण बाली लगाएको मात्रै हुँदैन, घर छाप्रो बनाएको, त्यहाँ अन्य संरचनाहरू समेत बनाएको, रेडियो स्टेसन नै बनाएको भत्काएको हामी कहाँ उदाहरण छन् वन क्षेत्रमा होइन। त्यस्तो किसिमको वन क्षेत्रमा भएको कुनै पनि किसिमको अतिक्रमणलाई हटाउने प्रक्रिया अन्तर्गत हो। अब त्यसमा स्याउको रुखहरू लगाइएको थियो, त्यो काटियो, पक्कै पनि त्यो अब एक किसिमले हेर्दा काटियो भने दुःख लाग्ने कुरा हो, तर वन क्षेत्र नियमन गर्ने क्रममा
जस्तो कम्युनिटी वनभित्र पनि सामुदायिक वनभित्र पनि जडीबुटी उत्पादन गरिन्छ सर। जस्तो अब यो आय आर्जनका कुराहरूमा तपाईँ वनको चाहिँ वन मन्त्रालयदेखि लिएर वनका विभिन्न चाहिँ तपाईँ जोडिएको यो कम्युनिटीसँगको पनि यो आय आर्जनको कुरा पनि जोडिन्छ, समुदायसँगको कुराहरू। यो वन त चाहिँ अब गरिबी न्यूनीकरणका कार्यक्रममा पनि कतिपय सरहरूसँग जोडिएका कुरा हुन्छन् कार्यालयसँग। यो गरिबी न्यूनीकरणका लागि पनि चाहिँ यो उचित होइन र त्यो चाहिँ स्याउ लगाउनु?
एकदम राम्रो कुरा गर्नुभयो हजुरले। यो के छ भने सामुदायिक वनभित्र कबुलियती वन भन्ने एउटा चाहिँ त्यस्तो प्रोग्राम पनि छ, जहाँ चाहिँ सामुदायिक वनभित्र न्यून आय भएका चाहिँ उपभोक्ताहरू हुन्छन्, उहाँहरूलाई सामुदायिक वनभित्र त्यस्तो कुनै खाली जमिन छ जसमा चाहिँ अन्य आय आर्जनका क्रियाकलाप गर्न सकिन्छ। हजुरले भने जस्तै जडीबुटी लगाउने, त्यसमा चाहिँ वन बालीहरू लगाउने किसिमले गर्न मिल्ने कानुन त त्यो अधिकार प्राप्त छ सामुदायिक वन उपभोक्ता समूहहरूलाई। तर त्यसको नाममा त्यसको प्रक्रिया नै नपुर्याएर अतिक्रमण गरेर त्यहाँ स्याउ लगायतका बिरुवाहरू लगाउने त्यो कानुन त विपरीत मानिन्छ त्यसलाई होइन। अब उहाँहरूले त्यही अन्तर्गत त्यसलाई चाहिँ हाम्रो यसो यसो भयो, त्यसलाई हटाउनु पर्यो भन्ने हिसाबले भएको हो। तपाईँले भनेको जस्तो त्यसलाई चाहिँ कबुलियती वनका रूपमा गर्न सकिन्छ, तर कृषि बाली चाहिँ लगाउन अलिकति वर्जित गरेको छ हाम्रो ऐन नियमावलीले। त्यसैले गर्दा
जस्तो यो कतिपय अतिक्रमणको सन्दर्भमा कुरा गर्दाखेरि जुम्ला जिल्लाकै सन्दर्भमा कतिपय गाउँपालिकामा हजारौँ हजार बिघा जग्गाहरू अतिक्रमण भइराखेको छ। यो वृक्षारोपण गरिरहेको अवस्थामा त्यो वृक्षलाई संरक्षण गर्ने कुनै चाहिँ कार्यक्रमहरू हुँदैन सर?
छ हामी कहाँ त्यस्तो चाहिँ हजुरले भनेको जस्तै वन क्षेत्रको अतिक्रमण भएको वन क्षेत्रलाई त्यसलाई हटाउने र त्यसमा हरियाली प्रवर्धन गर्ने भनेर हामीसँग कार्यक्रम पनि हुन्छ। तर अब यो वन क्षेत्र
भनेपछि 10,000 करिब 1000 बिरुवाहरू स्याउ त्यो हरित भएको मानि
अब यो हरियाली भएको कुरा त अब बिरुवा लगाएपछि हरियाली हुने कुरा भयो, तर त्यो नियम विपरीत भए हुनाले त्यसलाई चाहिँ अब हरियाली देखिए पनि त्यसलाई नियम विपरीत त्यसलाई चाहिँ हटाउनु पर्ने किसिमको हो, त्यही भएर समुदायले हटाएको हो।
9-10 जना करिब मध्ये एकजना चाहिँ तपाईँको त्यो उपभोग जो भोगचरण गरिराखेको थियो त्यो जग्गा चाहिँ त्यसमा एकजना दलित समुदायको प्रेम दमाई पनि हुनुहुन्छ, जसको घर बास नै छैन, विहीन अवस्था छ भन्ने कुरो उनको आवाजबाट हामीले चाहिँ बुझ्यौँ। यसलाई कसरी लिनुभएको छ सर?
अब यो यसलाई चाहिँ बेसिकली भन्यो भने एउटा मान्छेले घाँस बाँसको कपास त हुनु पर्यो होइन, घरबारविहीन मान्छे हुन सक्दैन। तर पनि अब उदाहरणको लागि मसँग पैसा छैन, म गरिब आज खान पाएन भने ब्याङ्कमा त पैसा हुन्छ, त्यहाँ गएर त्यसलाई चाहिँ ब्याङ्क नै फोडेर पैसा ल्याउन त मिलेन, किनभने अब भोको त छ, थाहा छ त्यसको सो आवश्यकता हो, तर ब्याङ्क गएर फोडेर ल्याउँदा त नियम विपरीत भयो। त्यसैले उसको चाहिँ व्यवस्थापन हुने कुरो राज्यले हेर्ने कुरो होला एउटा, तर यो राज्यले कार्यान्वयन गर्ने निकायको भएको हुनाले होइन त्यसको त्यो एउटा अर्को पाटो होला। तर हाम्रो नियमनकारी निकायको भएको हुनाले अब उसले उसको चाहिँ एउटा चाहिँ आर्थिक पक्षको कुरा नहेरेर हामीले चाहिँ अब नियमनको हिसाबले हेर्नुपर्ने हुन्छ। त्यसैले यसलाई चाहिँ हामी नियम विपरीत नै मान्दछौँ। अब उहाँको चाहिँ त्यो अवस्थाको कुरा त अब यो फरक पाटो भयो, फरक निकायहरू छन्, त्यसलाई हेरिदिने पनि राज्य छ, त्यसले हेर्दैला।
सो अब यो आय आर्जनलाई अलिकति मैले सरले फेरि पनि जोडेँ, जस्तो सामुदायिक वनले त्यो स्याउलाई चाहिँ आफ्नै सामुदायिक वनभित्र त्यसलाई बचाइराखेर त्यो समुदाय त्यहाँको चाहिँ उपभोक्ता कम्युनिटीबाट चाहिँ समुदाय वनभित्र त्यो वृक्षलाई हामीले जोगाउनुपर्छ, यो आय आर्जन अथवा यहाँबाट चाहिँ तपाईँलाई क्षतिपूर्ति दिने त्यस बापत भनेर चाहिँ एउटा समन्वय गर्दा कस्तो हुन्थ्यो सर?
अब त्यो एकतिर त्यो पाटो पनि हुन सक्थ्यो होइन। अब यो कुरा गर्दाखेरि अब अहिले लेट नै भइसक्यो, उहाँहरूले चाहिँ अब काटिसक्नुभयो, अब त्यो जोड्न सक्ने स्थिति छैन। तर हामी त्यो ठाउँलाई पुनर्हरियाली बनाउने हिसाबमा उहाँहरूलाई आयार्जन गर्ने दृष्टिकोणले त्यो क्षेत्रलाई हामी हरियाली प्रबन्धन गर्छौँ। किनभने त्यसलाई त्यति उजाड छोड्दैनौँ, किनभने काटिसकेपछि उजाड पनि देखिन्छ, नराम्रो पनि देखिन्छ होइन। त्यसलाई चाहिँ हामी सम्भव भयो भने अब यही असारभित्र त्यहाँ माटो सुहाउँदो, त्यहाँको चाहिँ हावापानी सुहाउँदो वृक्षारोपणका प्रजातिहरू लगाउने प्रयास गर्छौँ। भएन भने उहाँहरू चाहिँ अब यो हिउँदमा ओखरसम्म हुन सक्ने स्थिति भयो भने ओखर चाहिँ लगाउन मिल्छ, त्यसलाई वनबाली मानिन्छ, त्यसबाट आयार्जन पनि हुन्छ र त्यसको मुनतिर उहाँले जडीबुटी लगायतका कामहरू गर्न सक्नुहुन्छ। त्यो चाहिँ सामुदायिक वनको आयार्जनका रूपमा हुन्छ। तपाईँले भने जस्तो हुन पनि सक्थ्यो, तर अब स्याउ लगाएर त्यो नियम विपरीत हुने भयो। भोलि चाहिँ सबैले चाहिँ अब स्याउ नै खेती गर्न थाल्यो भनेपछि अब गाह्रो हुने। जुम्लामा एउटा च्यालेन्ज पनि छ, स्याउ खेती बढ्दो छ, जङ्गल चाहिँ घट्दो छ, अनि त्यसले गर्दा हामीलाई त्यो च्यालेन्ज पनि छ। अनि त्यसैले अब त्यो खराब सुरुवात हुन्छ कि कहिले त्यसो भएर पनि
भनेपछि जिल्लाभरि अतिक्रमण जग्गाहरूले चाहिँ अहिले जिल्ला वन डिभिजन कार्यालयले चाहिँ आफ्नो चाहिँ मातहतमा ल्याउँदैछ सर कि त्यहाँ मात्रै चाहिँ तपाईँको कम्युनिटीको बारेमा?
वन क्षेत्र हामीले अस्ति पात्रासीमा गऱ्यौँ, छुम्चर भन्ने ठाउँमा, त्यहाँ पनि 8-10 हेक्टर भएको थियो, त्यसलाई चाहिँ हामीले हटायौँ। तर अब यो जिल्लाभरि चाहिँ सबै ठाउँमा अतिक्रमण छ, पहिलेदेखि अतिक्रमण भएको छ। अब हाम्रो डिभिजन वन कार्यालयको अबको रणनीति भनेको पुरानो जति भएको छ त्यसलाई बिस्तारै हटाउँदै जाने र नयाँ चाहिँ वन क्षेत्रलाई अतिक्रमण हुन नदिने भन्ने किसिमको हामीले रणनीति गरेका छौँ। त्यही किसिमको ओरिएन्टेसन सब डिभिजन वन कार्यालयका कर्मचारीहरूलाई पनि गरेका छौँ र हामीहरू अब निरन्तर अनुगमनमा चाहिँ हुन्छौँ वन क्षेत्रको। र पुनः बिस्तारै जसको चाहिँ आफ्नो चाहिँ लाल पूर्जा छ त्यो उहाँहरूलाई नै हुन्छ, त्यसमा चाहिँ हामी केही पनि गर्दैनौँ।
अन्तमा के भन्नुहुन्छ, जस्तो जिल्लाभरि वन अतिक्रमण भइराखेको छ, स्थानीय जनताहरूलाई यहाँको चाहिँ उपभोक्ताहरूले के भन्नुहुन्छ सर?
के भन्छ, वन क्षेत्र भनेको सबैको साझा सम्पत्ति हो। एक्लै वन कार्यालयले त्यहाँ त्यसका माताहतका कर्मचारीहरूले चाहेर पनि त्यसको संरक्षण हुन सक्दैन। त्यस्तो वन अतिक्रमण भएको छ, वन सम्बन्धीहरू त्यस्ता चाहिँ ऐन विपरीत क्रियाकलाप भएको छन्, त्यसलाई सूचना दिनुहोस्, त्यसलाई हामी रोक्ने प्रयास गर्छौँ। र सबैले जनताले, स्थानीय तहहरू सबैले हामीलाई चाहिँ वन क्षेत्रमा एउटा चाहिँ यसको चाहिँ बचाउने, यसलाई हरियाली प्रबन्धन गर्ने र यसलाई चाहिँ जिल्लाकै एउटा चाहिँ वन संरक्षण क्षेत्रमा जिल्लालाई नमुना जिल्ला बनाउने एउटा चाहिँ अभियानमा सहयोग गर्नुहुन्छ, सहयोग गर्नुहोस् भन्ने चाहिँ म आह्वान र अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यो चाहिँ अभियानलाई यहाँहरू समक्ष राख्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शक हामीसँग सिँजा हिमा वन डिभिजन कार्यालयको प्रमुख पनि हुनुहुन्छ। सरको शुभ नाम?
म क्षेत्रबहादुर महत, घर चाहिँ गुठीचौर कापा वार्ड नम्बर 5 देपालमा पर्दछ।
अहिले सिँजामै कार्यरत हुनुहुन्छ।
हजुर।
अनि यो सेनिपातल सामुदायिक वनको त्यो जो स्याउको वृक्षहरू कटान भयो त्यहाँ स्थानीय कुराहरू, यसको बारेमा अलिकति त्यहाँ बताइदिनुहोस् न, तपाईँको सहभागिता हुँदाखेरि घटनाक्रमको बारे जानकारी गरिदिनुहोस्।
ए त्यो चाहिँ विगतदेखि नै अतिक्रमण हटाउने प्रयास भएको थियो। जुन 4 गते चाहिँ त्यस साबुसका अध्यक्ष श्री रङ्गबहादुर रावज्यूको उस नेतृत्वमा चाहिँ जुन अतिक्रमण हटाउने क्रममा चाहिँ करिब त्यहाँ क्षति चाहिँ भएको देखिन्छ। अब के के क्षति भयो भने स्याउ चाहिँ बिरुवा 850 जति, अब गहुँ बाली अनि आलु मकै त्यस्तै चाहिँ क्षति भएको छ। तिनीहरूको विवरण यसै अनुसार रहेको छ होइन। अरू त्यस्तै छ त्यहाँको अवस्था।
यसलाई तत्कालीन समयमा त्यो समन्वयको अभाव भयो भन्ने कुरो चाहिँ आइराखेको छ। त्यहाँको किसानहरूले अथवा त्यो वनभित्रै राख्न त्यो चाहिँ बिरुवा उत्पादन जो भइराखेको छ, उपभोगहरूले उपभोग भइराखेको भोगचलन गरिराखेका जो किसानहरूले मारमा पऱ्यो भन्ने जो जनगुनासो आइरहेको छ, उहाँहरूको समन्वय गरेनन् भन्ने कुरा आइरहेको छ, त्यसमा के बताइदिनुहुन्छ?
समन्वय भएको थियो, किन नहुनु, उहाँहरूलाई नोटिस साबौसले गरिरहेको थियो। सूचना स्थानीय निकायदेखि लिएर हरेक प्रहरी चौकी भयो, त्यसपछि गएर हाम्रो वनलाई पनि दिनुभएको उहाँहरूले नोटिस, त्यो जुन 7 दिने नोटिसै दिनुभएको, नोटिस जारी छ। अनि सूचनाको अभाव त भएन होला नि त पक्का।
यसअघि तपाईँ त्यो समुदायमा जानुभएको थियो? तपाईँ
किन म 8-10 चोटि गइसकेँ हटाउनुको निमित्त,
सूचना नोटिस गर्नुभएको छ?
नोटिस छ, जारी छ बगैँटा।